गोकुल गाउँ बिहानैदेखि रमाइलो ध्वनिले भरिएको थियो। युवक गोठालाहरू गाई-बस्तु चराउन निस्किएका थिए र गाउँका साना बच्चाहरू खेलेर बसेका थिए। त्यही बीच निलो कपाल भएका, आँखामा चमक भएको, सबैलाई माया गर्ने बाल कृष्ण आफ्नो बाँसुरी बजाउँदै गोठमा हिँड्दै थिए। त्यसैबेला टाढाको वनबाट बाल हनुमान आफ्नो आमासँग गोकुल नजिकै आएका थिए। हनुमान बालक हुँदा धेरै जिज्ञासु थिए। जहाँ नयाँ कुरा देखे तुरुन्त त्यहीतिर दगुर्थे। उहाँको बल अद्भुत थियो, तर मन निकै भोला र सरल। पहिलो भेट। हनुमानले अचानक गोकुलतिर बगिरहेको सुगन्धित हावासँगै बाँसुरीको मधुर धुन सुने। "आमा, यो कस्तो मिठो आवाज हो?" हनुमानले सोधे। आमाले मुस्कुराउँदै भन्नुभयो, "यो श्रीकृष्णको बाँसुरी हो बच्चा।" धुन सुनेपछि हनुमान रोकिएनन्। उनी फटाफट आवाज हुने दिशातिर उफ्रँदै गोकुल पुगे। त्यहाँ बाँसुरी बजाउँदै बसेका कृष्णलाई देखे। नानी जस्तै चम्किलो अनुहार, आँखामा करुणा। कृष्णले हनुमानलाई देखेर हाँसे। "तिमी को हौ? म यहाँ कहिल्यै यस्तो बलवान बालक देख्दिन।" हनुमानले खुसी भएर भन्दै भने, "म हनुमान, म तपाईँको आवाज सुनेरै यहाँ आएको हुँ।" त्यसरी बाल हनुमान र बालकृष्ण पहिलो पटक भेटे। सँगै खेल्ने दुई अद्भुत मित्र। कृष्णले घाँसीले बनाएको सानो बल ल्याएर भने, "हनुमान, खेल्ने? यो बल तिमीले समात्न सक्छौ?" हनुमान हाँसे, "यो त धेरै सानो छ।" उनी बल समात्न दौडे, तर एकैछिनमा बल यति जोडले समाए कि पुरै माथि आकाशतिर उछ्टियो। कृष्णले हाँस्दै आफ्नो दिव्य शक्ति प्रयोग गरे र बललाई निख्रिएको फूलझैँ भुइँमा झारिदिए। गोकुलका बच्चाहरू चकित, यी दुवै बच्चा कति अद्भुत! हनुमान र कृष्णले सँगै खेल्न थाले। कहिले लुकेछु लुकेछु, कहिले कुस्ती, कहिले रुखबाट जामुन टिप्ने। गोकुलमा समस्या, आँधी। अचानक गोकुलमा ठूलो हावाहुरी सुरु भयो। कालो बादल, बिजुली चम्किन थाल्यो। बच्चाहरू डराए, गाईबस्तु तर्सिए। यी सबै हेरेर कृष्ण नजिकैको डुन्डुयाको रुख हेर्नुभयो। त्यो हावाले भाँचिन लागेको थियो र बच्चाहरू ठिक तल खेलिरहेका थिए। कृष्णले चिच्याए, "सबैजना पछाडितिर जाऊ।" तर हावा अझै बढ्दै गयो। त्यही बेला हनुमान दगुरे, "कृष्ण, म रुख समात्छु।" हनुमानले रुखलाई आफ्नो सानो तर बलियो हातले मजबुत थामे। कृष्णले दैवी शक्ति प्रयोग गरेर आँधी कमजोर बनाइदिए। दुवै मिलेर गोकुलका सबै बच्चाहरू बचाए। गाउँलेहरू अचम्म, यी दुवै बच्चा साधारण होइनन्। भगवान द्वयको मित्रता। आँधी रोकिएपछि कृष्णले हनुमानको काँधमा हात राख्दै भने, "हनुमान, तिमी धेरै बहादुर छौ।" हनुमानले उत्तर दिए, "तपाईँको बाँसुरीको धुनले मसँग शक्ति आउँछ। म तपाईँको साथी बन्न चाहन्छु।" कृष्ण मुस्कुराए, "सरो, आजदेखि हामी सधैँका साथी।" त्यसपछि दुवैले गोकुल वरपरका जनावरहरू, बच्चाहरू र वनका प्राणीहरूलाई धेरै पटक मद्दत गर्दै गए। हनुमान कहिले कृष्णको गाई हराएपछि खोजेर ल्याउँथे, कहिले कृष्ण हनुमानलाई बग्ने खोला पार गरिदिन्थे। दुवै एक अर्काका अद्भुत मित्र बने। बिदाई, तर मित्रता सधैँ। केही समयपछि हनुमान र आमालाई आफ्नो वनमा फिर्ता जानुपर्ने भयो। हनुमान उदास, "कृष्ण, म तपाईँलाई छोडेर जान चाहन्दिन।" कृष्णले आफ्नो सानो बाँसुरी हनुमानलाई दिँदै भने, "जहाँ जहाँ जाओ, यो धुन बज्यो भने म तिमीसँगै छु भन्ने सम्झनु।" हनुमान खुसी, "म आउँछु भेट्न र तपाईँले पनि कहिल्यै मनमा बस्ने यो बाँदर भाइलाई नबिर्सनु।" दुवैले एकअर्कालाई अँगालो हाले र हनुमान वनतिर फर्किए, तर बाँसुरीको मिठो धुन सँगै लिएर।